पिन्ने कार्यक्रम भइरहेछ। सेपिन मजाले अलिक दाना
साउवासा, भाक्सा, पेरङ्गो, चाल्नो सबै रहेछ लु यहाँनिर चाहिँ। अब हाम्रो नयाँ न्यु ठेकी अनि के भन्छ ढुङ्ग्रो। आमामामामामा दिदी
किन्दैन यो मलाई।
एस भएको छ होला नि पैसा त आम।
ओइ 150 अरे यो।
किन?
50।
वाउ।
झन्डा उसले चिन्डो।
ए त्यो त ढोलक।
Moments later.
Hello
Hello, welcome back to our
hello hello, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि धेरै लामो समयपछि मैले फेरि नयाँ भिडियो स्टार्ट गरिरहेको छु। सो त्यही हो, आज चाहिँ हाम्रो राईको साकेला चण्डी चाहिँ यो लास्ट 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 हो नि त आज धरानमा। धरान यता टुँडिखेल जताततै छ नि, तर आज चाहिँ अन्तिम अन्तिम हो, त्यही भएर यहाँ हेर्नु हुँदैछ रैनीहरूलाई राईको भेषमा।
अन्तिम होइन, अन्तिम नै हो आज लास्ट।
आज हामी हेर्दैछौँ साकेलाको माहौल चाहिँ कस्तो हुन्छ भन्ने कुरा। आज चाहिँ लास्ट हो नि त, सो त्यही भएर धेरै भिड हुने सम्भावना चाहिँ धेरै हुन्छ। सो त्यही हो, ल एक एक गर्दै हेरिहालौँ न त। ल ल है ल है, यता हाम्रो कान्छी राजुमा कान्छी,
सारा राज्यमा कान्छी अरे। मेरो आमा भन्न।
राजुमा कान्छी, म भन्दा नि बहिनी तर मेरो आमा। ओ रैनीहरू यहाँ। Hello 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 hello. ल अनि कस्तो महसुस भइरहेछ त आज अन्तिम अन्तिम साकेला हो हाम्रो
एकदम राम्रो छ। अब गइरहेको छौँ है, कस्तो हुन्छ हेरौँ।
हो। अनि हामी चाहिँ आज पनि ढिलो भयो किनकि हामी अब रेडी सेडी हुँदा ओर्दा यत्रो मान्छेहरू सबैजना रेडी हुँदा ओर्दा अलिकति ढिलो भएको छ। यस्तो माहौल चाहिँ ओभरै तातेको, भिड त यहाँ स्टार्टिङदेखि नै छ है खतरा।
Hello hello hello.
अनि कतिको गर्मी छ त सिस्टर?
बाफ्रे, गर्मीको त कुरै नगरौँ न, तर आज साकेला भएर गर्मी त शीतल भइरहेछ। गर्मी लाग्यो, घर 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 स्वाट खाने हो, डङरङ्ग सुत्ने हो।
ल यहाँदेखि स्टार्ट भएको छ है हाम्रो साकेलाको माहौल चाहिँ। पसिना भन्ने चिज सानो खालको छैन। ल हाम्रो ग्रुप त टुङ्गिँदैन हौ, थोरैजना भए पो।
नजाने।
ल है ल है, यो है साकेला धरानको साकेला पार्क चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। आम्मामामामा ल
पर्खिसके मान्छेहरू नाचिवरी। यो त बाहिरको मात्र हो के, अब भित्र त झन् अब बाँकी नै छ।
कस्तो हुन्छ भन्ने कुरा, मान्छे हराएर बेपत्ता बेपत्ता हुन्छ है। तर आज पोहोरको जति मान्छे
राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विशिष्ट संरक्षक सदस्य आदरणीय शिवकान्त राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई याखाका संरक्षक सदस्य पुण्यबहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
ऊ क्या दिदी, बान्तवा नाचमा ल्याइजाउँ न आमालाई सरसरी। ओइ अरू बान्तवा नाचमा जाउँ न, पहिला आमालाई लग्छौँ। यता तल कता होला हौ?
त्यसै गरी किराँत राई याखाका पूर्व केन्द्रीय सदस्य निर्मला राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
आमा पसिना पसिना आसन ग्रहण गरेर आइसक्नु भयो यता हाम्रो बा।
त्यसै गरी किराँत राई याएका सुनसरीका पूर्व अध्यक्ष तथा किराँत राई याएका सुनसरी हाल वर्तमान हाम्रा सल्लाहकार आदरणीय मुगाधन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
ओइ कान्छी,
सहयोग गर्नुहुने दाता महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान गर्दै अतिथिको रूपमा आसन ग्रहणको लागि म जोड्न गइरहेको छु।
ल है माहौल यस्तो छ है हाम्रो राईहरूको।
हाम्रो अगाडि यो हाम्रो चौपन किराँत राजा यलम्बर हाङको प्रतिमा रहेको छ।
खतरा।
सो प्रतिमा निर्माणको लागि योगदान गर्नुहुने, सहयोग गर्नुहुने आदरणीय धरानवास निवासी गुरुकी नारायण राईज्यूलाई पनि म डाइसमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दाता महानुभाव कृष्णदेव राई धरान 18, जसले हाम्रो यो चम्पीकोटीको सुरुमा बारवाको प्रतिमा भर्खरै 25 लाखभन्दा बढी
उहाँ पर उहाँ पर। लु हाम्रो चाहिँ यता बान्तवा नाच चाहिँ यता यो साइडमा भएको हुनाले गर्दाखेरि हामी चाहिँ यतातिर फर्स्टमा आम भनेर चाहिँ
टङ्कबहादुर राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8का अध्यक्ष धनबहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो नाच यता हिँड न उहाँ पर। आइसमा घरमै छोडेको। लु भदैनीहरू पनि आइपुगेछ। नाच्नु नपर्छ। नमस्ते फुपू। हाम्रो फुपू एकछिन नाच्ने गर्नु, म उहाँ माथि भिडियोहरू उयोहरू फिल्महरू बनाएर हेरेर उयो गरेर आउँछु। नाच्दै गर्नु ल, जाउँ उहाँ माथि। आएर उता नाङ्लोहरू देखाउनुपर्छ।
माया
माया दिदी यहाँ। लु आमामामा यहाँ चाहिँ खतरा लु चिन्डोहरू बिक्री भएर नाङ्लो कति ठुलो।
उयो रहेछ। लु हेर त्यहाँ कस्तो राम्रो त्यो उयो बुनचक्की केहरू क्या।
ए ऊ तैँले भनेको थिइस् नि कान्छी।
अँ, ऊ त्यहाँ छ त ऊ।
ल वा आएछ नि त, यो त नेटमा हेरेको थियौँ हामीले, आएछ है।
बुनचक
बुन्छ अरे।
अँ।
ल ए होइन सानो सानो पनि रहेछ।
त्यो त माला हो।
खोल मात्रै
हो, त्यो माला किनेर चाहिँ लाउनु पर्थ्यो क्या।
कति पर्छ?
माला हो नि।
वा यहाँ छ नाङ्लो, ठुलो नाङ्लो, यहाँ चिन्डो।
कसरी सोध्न त्यो माला कसरी सोध्नु?
यो कसरी अरे दिदी? यो 250। यो ठुलो 750, 250 अरे माला।
माथि उमा लाउने हो।
यो 400। ओइ मरे गर्मीले।
होइन, यो बाँसको छैन यस्तो।
पुग्छ त।
के चाहिँ बाँसको भन्नु?
यो पनि बाँसकै रहेछ है
खोलै ल मलाई।
नि। वा आमामामामामा दिदी
यसलाई चाहिँ बाँसको हौ। बहिनी, यो कति भन्नुभयो? यो कति भन्नुभयो? यस्तो यो के? 200। यसो किन्दैन यो मलाई।
एस भएको छ होला नि, पैसा त आमाले बोकिरहेछ। ल नाङ्लो यता चाल्नो भन्छ, नाङ्लो भन्छ। आमामामामामामा गर्मीले यस्तो गर्मी, आमामामामा पसिनाले यहाँ के भन्छ त
ओइ, 150 अरे यो।
किन अनि? माहौल चाहिँ यतातिर चाहिँ लो दाइ सकेन
यो किन?
किन्न उता नाग्लो झोला पनि छ है, झोला। के के रहेछ दिदी? को खुर्मी, खुर्मी।
रहेछ, नाङ्लो डालो जम्मै जम्मै कम्बिची।
छपनी हेर्नु न दिदी, छपनी।
दुम्ची दुम्ची। चिया छान्ने, चिया छाने मुखा यो रहेछ, चिया छाने मुखा छ।
आमो
पिरा युङयाङ ओदा जम्मै।
ओकना दिखा टुङ्ना।
टुङ्नामा टुङ्ना हेर्न छ, बोको त के
यता स्पेसल स्पेसल बन्दैछ। यो काइयो छपनी, ससानो खुर्मी रहेछ यहाँ। झोला। एकजना एउटाले सपिङ गरेर अर्को कसले किनेको? यसले त एस गरेर हमकाम। आमामा यतिको चाहिँ हुनुपर्छ।
गर्मी भएर दुईटाको 250, दुईटाको 250 सस्तो दिएछ एउटा।
ल जाऊँ, अब हामी खिममा जान्छौँ है, खिममा। अब यहाँ चाहिँ हाम्रो माङखिम, ए के खिम पो भन्छ?
अब के किराँती
माङखिम, ए किराँती खिम, ए किराँती खिम, किराँती खिम यता छ यता। नबजाउने अरे, यहाँ ल्याउनु,
ए होइन,
बोकै झराउँछ। भित्र छिरौँ ल। हामी चाहिँ अब यहाँ किराँती खिम हेर्नु जाँदै, किराँती खिम हेर्नु जाँदैछौँ है हामी चाहिँ। यस्तो भित्र भिजिट गराउनु पर्ने छ, कस्तो हुनेछ भन्ने कुरो। कताबाट स्टार्ट गरौँ?
के हो कुखुराको जस्तै कस्तो उयो बनायो।
र त्यसै क्रममा म अतिथि आसन ग्रहण गर्न गइरहेको छु र कृपया गरिआएका खिमका पूर्व सदस्य तथा दाता महानुभाव
हो के
फोटो खिच्नु हुँदैछ हो।
राईज्यूको पनि यहाँ
ल जाँड छानिन्छ, यस्तो तरिकाले जाँड छान्नु हुँदैछ यहाँनिर।
छ्याङ खानु आउनु होला भन्नु। सबै देखे पो।
यायोखा खिम चाहिँ यायोखा त होला नि, किराँती राई यायोखा खिम चाहिँ यतातिर छ। यहाँनिर के के देख्न सक्नुहुन्छ भने सुकुटी पनि रहेछ, सुँगुरको भाक्सा पनि रहेछ। भित्र पस्नु पाइयो? ल ल, साउवासा, भाक्सा, पेरङ्गो, चाल्नो सबै रहेछ लु यहाँनिर चाहिँ। अब हाम्रो नयाँ न्यु ठेकी, अनि के भन्छ ढुङ्ग्रो, अनि यो के हो टोलाङ मै पार्ने अरे। ल ए लु धेरै रहेछ ठेकी। ए यहाँ रहेछ ठेकी। यो चाहिँ भर्खरै बनेको नि दिदी, यहाँ पहिला सानो घर थियो नि त। ल यता स्टेप स्टेपको हाम्रो ठेकीहरू रहेछ। अनि के के हो, तोम्बाको बट्टा रहेछ। अनि हाम्रो पुरानो संस्कारलाई झल्काउने सबै रहेछ होइन दिदी? अनि यहाँ गाउँघरतिर हामी यस्तो भर्याङ चढ्थ्यौँ। ल भर्याङ पनि ल एकदम नेचुरल बनाइदिनु भएछ। यो त खतरा छ, खतरा रहेछ ल। म चाहिँ बाहिर निस्किनु पर्यो, कस्तो धेरै गर्मी। वा जातो, ओए कता यहाँ, ओए जातो कता हो कान्छीहरू?
यहाँ चाहिँ म बनाइदिन्छु। ला झऱ्यो। यहाँ चाहिँ हाम्रो अब मकै पिट्ने कार्यक्रम भइरहेछ। त्यो पनि मजाले अलिक दाना नझरिकन नउचाल।
फुल पनि रहेछ खोइ यताबाट खोइ त नि। ओ यहाँ फर्सी, थुन्चे, डोको होइन कसैलाई नुहाएको पसिना किन मलाई यति साह्रो आएको? यिनीहरूले त एकचोटि लिएन हौ। कति साह्रो भिड रहेछ नि त।
यता अस्ति त यता कन्फ्युज हुँदै
ल ल उ यहाँ मकै छ, मकै मकै, लसुन। ल हाम्रो यहाँ फोटोसोटो सुट भएर अब आमाहरू हुनुहुन्छ। ल खतरा भाषण चलिरहेको छ है। ल यो साकेलामा आएर के तपाईँहरूले साकेला भर्नुभएको छ भने यहाँनिर कमेन्ट गर्नु, को कोले यो साकेला बजार भर्नुभयो उहाँहरूले कमेन्ट गर्न नबिर्सनु होला।
जिल्ला अगुवाईहरू, वडा कार्य समिति मार्फत नेतृत्व गराउनुभएका वडा अध्यक्षज्यूहरू सशक्त रूपमा प्रस्तुत गरेर नेपाललाई फाइनलसम्म पुर्याउन सफल हुनुभएको आधुनिक हाम्रो सिल्लीको हाम्रो धरान 19 निवासी सन्तोष राईज्यूले एउटा स्केच बनाउनु भएको छ, एउटा चित्र
यहाँ अब चिसो जाँड खानुहुने अरे। ल अब जाँड चाहिँ यहाँ रहेछ, जाँड चिसो पाइन्छ। हजुर आम्मामामा यो सबै हेर्नु चिसो।
कसरी हो?
तयार गर्नुभएको छ। उहाँलाई त्यो स्केच सन्तोष राईज्यू
कति हो यो एक बोतलको चाहिँ? 180 हो।
उहाँ आउँदै हुनुहुन्छ। त्यो स्केच उहाँले गर्नुभएको एउटा उहाँलाई मानको चिन्ह स्वरूप उहाँले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ सन्तोष राईज्यूलाई म हस्तान्तरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जान त कान्छी के भन्छ? ल मिठो छ नि, चाख्नु नि पाइन्छ? म त चाख्छु नि सबै, अलिकति चाख्नु त है। ल मिठो रहेछ तपाईँ जस्तै।
योगदान धेरै माथि छ, त्यो योगदानलाई सम्मान गरेर हाम्रो दादा
ओए जा छेमयाङ
छेमा म पो म पहिला रहेछ।
सन्तोष राईज्यूले बनाउनु भएको स्केचलाई उहाँले हस्तान्तरण
बा चिनी पाक्दैन म्याम,
चिनी लगाएको त छैन?
गरिरहेको छ।
चिनी लगाएको
उहाँलाई
चिनी लगाएको
त छैन?
धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सेवाग्राहीलाई आफ्नो तर्फबाट
के भन्यो भाइ? यता हेर त,
चिनी लगाएको छैन भनेको नि।
वासिङ यहाँ चाहिँ यहाँ रहेछ।
अँ गुलियो छ।
चाख्नु अलिकति लौ त भाइ।
उयो अलिकति लाउनु अरे भाइ, उयो चाकुलाई चाहिँ।
हिरो अलिकति लौ न, थोरै मात्रै ल। चिनी पाक्दो रहेछ,
हार्दिक धन्यवाद दिन चाहन्छौँ सन्तोष राईज्यूलाई। अब कार्यक्रमलाई पुनः अगाडि आएर आसन गर्नको लागि म
चिनी पाक लागेको।
आइडिया चाहिँ खत्रै हो, नेपालीको बुद्धि कहीँ कहीँ पुग्छ।
हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउँदै अब यो आजको 26 गते समापन समारोहमा हामीले सिली उठाएर हामीले सम्मान गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउँदै हाम्रा जिल्ला कार्य समितिका
जाउँ न लु, गिलास नि दिनु न। जाँड कहाँ खाने लु, जाँड लगा न,
हाम्रो इन्दिरा राई मेनका राईज्यूलाई म पेटा व्यवस्थापन वडामा आफ्नो क्षेत्रमा शुभकामना आज तथा सिली नाच प्रदर्शनी गर्दै आयौँ र आज फाइनल पनि यहाँका जिल्ला कार्य समिति संसदीय सदस्य मदन राईज्यूलाई पनि म सम्मान ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खान्न। कस्तो छ? कस्तो छ?
तर चिनी लाग्यो नि, चिनी लगाएको छ त।
चिनी लगाएको छ?
चिनी लगाएको छ।
अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि डाइसमा आएर आसन ग्रहणको लागि, अतिथि आसन
समुना दिदीले बेच्दै होला त कहाँ?
पर दिदीको त नल्याउने भने त घरमै बेच्ने अरे।
ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रुखको फेदमा भन्दै थियो कि जाऊँ न त्यहाँ हाम्रोमा,
त्यस्तै गरी अर्का निर्णायक
कहाँ?
यता जाऊँ न, यता तल कहाँ,
समिति सदस्य हुनुहुन्छ।
यता तलबाट।
यता थुन्सेहरू रहेछ। यो चाहिँ हाम्रो बान्तामा डान्स भइरहेछ, यहाँ नाच भइरहेछ। यहाँ हलो जुवा डोको। आउनु आउनु नाच्नु हो त नि, बिर्सेर नमस्ते। कतिखेर आएको? बोजू कता गयो देख्यौ? बोजू कता गयो देख्यौ? कता जानुभएछ?
खैल्याउनु न झन्डामा।
आमा हरायो भनेर टेन्सन भएको थियो। दाजु नमस्ते, आउन नाच्नु यहाँ आउन।
दाजु पानी त ल्याउनु हेर्नु।
लस्सै सस्सै लस्सै।
हामी चाहिँ नाचेर थाकेर गर्मी भएर निस्केको बाहिर। साथीहरू चाहिँ नाचिरहेछ।
ल यहाँनिर चाहिँ पुरै झन्डाको आर्ट हुँदैछ है। तपाईँको चिन्डो देखाइदिनु त। वाउ,
झन्डा उसले चिन्डो बन्दैछ यहाँ।
देखाउन तिमीहरूको।
झन्डा चिन्डो उता झ्याम्टा।
झ्याम्टा। ओए राम्रो छ।
किराँतीले भूमिको पूजा गर्छ, भूमिको व्यापार गर्ने मान्छेलाई किराँती भनिँदैन, प्रकृतिको नाश गर्ने मान्छेलाई किराँती भनिँदैन। हाम्रो पुर्खाले हामीलाई प्रकृतिलाई माया गर्नु र पुज्नु भन्यो, ढुङ्गालाई पूजा गरे भन्यो, माटोलाई पूजा गरे भन्यो, पानीलाई पूजा गरे भन्यो, जङ्गललाई पूजा गर, रुखलाई पूजा गरे भन्यो, आकाशलाई पूजा गरे भन्यो। त्यसले गर्दा होला मेरो सन्तानहरूलाई गर्मी नहोस् भनेर बिहानै अलिअलि सिमसिम पानी पर्यो, अहिले शीतल छ। हेर्नु न यहाँ कनेक्सन हेर्नु न, कनेक्सन हेर्नु न, होइन है? मलाई संसारमा मल बोक्ने कि कोही छ कि गाउँतिर? फेसबुक नभएर होला नदेखेको। हामी श्रम संस्कृति है को कुरा गर्छौँ, काम गर्नुपर्छ। यदि हामी किराँती हो भने आउने पैसाले बाटोहरू बनाउने कामहरू यस्तोहरू खासै खासै हामीले भनिराख्नु पनि आवश्यक छैन।
हामी चाहिँ अब निस्किसक्यौँ।
तर धरानले श्रमदान गरेर पनि थुप्रै थुप्रै विकासका कामहरू गरेको। हामीले आज स्तरीय बाटाहरू बनाउँदैछौँ, होइन? बजेटको कुरा गरेको है, बस पार्कको कुरा त्यो पनि तपाईँको कम्प्लिट हुनेवालामा छ। औद्योगिक ग्राम हामीले निर्माण गरिरहेका छौँ, हाई टेन्सन र तपाईँको करिडोरको निर्माणहरू भइरहेको छ, यो पनि मैले आज मौकामा भन्न चाहेँ, होइन? धरानलाई पर्यटनको हबको रूपमा हामीले स्थापित गरिरहेका छौँ।
कता जाने?
म छक्क पर्छु, हर्क साम्पाङ भन्ने।